आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी नेकपा एमालेको अब केही दिनपछि सुरु हुने राष्ट्रिय महाधिवेशनका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता ठाकुर गैरे। स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
यो एक वर्ष पहिला नै महाधिवेशन किन गरेको भन्ने कुरा मैले भने किन गर्नुभएको, यो के आपत आइलाग्यो
हो, वास्तवमा हाम्रो एक वर्षभन्दा अझ बढी समय बाँकी नै छ।
अझ बढी?
खास गरी यो गएको भदौ 23 र 24 गते नेपालमा जुन एउटा जेनजी आन्दोलन भयो र त्यसपछि विकसित भएको राजनीतिक परिस्थितिले नेकपा एमालेलाई यो महाधिवेशन छिटो गर्ने वातावरण बनायो भन्ने मलाई लाग्छ। यो अहिले आएर हेर्दाखेरि वास्तवमा मैले एउटा कोणबाट आफूलाई कता कता लाग्छ कि यो महाधिवेशन गर्न एमाले हतारिनुपर्ने आवश्यकता थिएन, तर नेतृत्व चाहिँ छिटो महाधिवेशन गर्ने निर्णयमा पुग्यो र हामीले त्यसलाई समर्थन गऱ्यौँ।
तपाईँ व्यक्तिगत रूपमा यो भन्दै हुनुहुन्छ कि यो महाधिवेशन हतार गरेर अगाडि ल्याउन आवश्यक थिएन?
मलाई त्यस्तो लाग्छ।
ए, अब यो जेनजीको आन्दोलनका कारण महाधिवेशन अगाडि सारेको पनि फेरि तलबाट माग भएर पनि होइन, फेरि यो त अरू पार्टीमा चाहिँ तलबाट माग भइरहेछ।
यो चाहिँ हो, यो नेतृत्वको नेताहरूको चाहना बमोजिम भएको महाधिवेशन हो।
यस्तो किन नेताले नै आफै पदमा भएको नेताले किन माग गरे होला?
अनि त्यही त, अब त्यो चाहिँ अब किन त्यस्तो त्यो ढङ्गले नेताहरूले सोच्नुभयो, त्यसको यो महाधिवेशनले दिने रिजल्ट के हुन्छ र त्यसपछि पार्ने प्रभावहरू के हुन्, यो त भोलिका दिनमा देखिएला। तर एउटा चाहिँ फेरि यो महाधिवेशन छिटो गर्ने कुराले एउटा राम्रो बहस सिर्जना गरेको छ, त्यसलाई मैले पोजिटिभ रूपले हेरेको छु। त्यो के हो भन्दाखेरि अब नेकपा एमाले यथास्थितिमा रमाएर पुग्दैन, यथास्थितिमा चलेर पनि पुग्दैन। यद्यपि हामी मार्क्सवादी विचार सिद्धान्त मान्ने, जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने पार्टी र त्यसका नेता कार्यकर्ताहरू जहिले पनि परिवर्तनको पक्षमा हुन्छन्, तर पछिल्लो समय हामी अलि बढी यथास्थितिमा रमाउने अनि सत्ताको वरिपरि बस्न रमाउने, कता कता जनजीविकाका एजेन्डाहरू चाहिँ ओझेलमा पर्ने, हैन, गरिखानेहरू चाहिँ को एजेन्डा बोक्नु पर्नेमा चाहिँ त्यो दिशामा अगाडि बढ्न नसक्ने, श्रमजीवीको पार्टी, सर्वहारा वर्गको पार्टी, एउटा चाहिँ भूमिहीन किसानहरूको पार्टी, मजदुरहरूको पार्टी, बेरोजगारहरूको पार्टी को एउटा परिचय कता कता धुमिल धुमिल जस्तो हुँदै जाने एउटा परिस्थिति पनि हामीसँग थियो। र सँगसँगै अर्को भनेको यो कम्युनिस्ट पार्टी भ्रष्टाचारका विरुद्ध लड्ने, कमिसन तन्त्रका विरुद्ध लड्ने, हैन, सुशासनको पक्षमा लड्ने पार्टी, कता कता चाहिँ पार्टीभित्र नै दक्षिणपन्थी अवसरवाद हाबी हुने, पार्टीभित्र चाहिँ नि अराजकता, सङ्गठनात्मक अराजकताका चाहिँ पक्षधरहरू चाहिँ बलियो हुने, त्यो पक्ष हाबी हुने र सिङ्गो मुलुक चाहिँ एउटा बिचौलिया तन्त्रको चाहिँ नि एउटा प्रभावमा चाहिँ प्रभावित भइरहेको एउटा परिस्थितिमा अहिले चाहिँ फेरि एकपटक एउटा रूपान्तरणको बहस, परिवर्तनको बहस, अब हामी चाहिँ फेरि एकपटक एक हिसाबले हामी आफ्नो आन्तरिक जीवनलाई शुद्धिकरण गरेर, सुदृढीकरण गरेर आन्तरिक जीवनलाई अरू बढी एकताबद्ध गरेर अगाडि जानुपर्ने अपरिहार्यता चाहिँ हाम्रो अगाडि आयो। हामी त्यस रूपमा तयार हुनुपर्छ भनेर पार्टीमा एउटा त्यो बहस चल्ने, त्यो बहसले चाहिँ एउटा मुखरित भएर आउने परिस्थिति यो महाधिवेशनमा बनेको छ, जसलाई मैले सकारात्मक रूपमा लिएको छु।
नेताहरूको खास गरेर अध्यक्षको भनाइ चाहिँ के छ भने केन्द्रीय समितिको बैठकमा मेरो राजीनामा मागियो, तपाईँले पद छाड्नुपर्छ, अब तपाईँलाई बोकेर हिँड्न सकिन्न भनियो। त्यसो भए त अध्यक्षता मलाई त केन्द्रीय समितिले छानेको होइन, महाधिवेशनले छानेको, त्यसो भए म कार्यकर्ताकै माझमा जान्छु नि त के भन्दा रहेछन् भनेर मैले महाधिवेशन, अर्ली महाधिवेशन गरेको हो भन्नुहुन्छ।
त्यो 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 ढङ्गको त्यो खालले विचारहरू आइरहेको हामीले देखिरहेकै छौँ, सुनिरहेकै छौँ। त्यसलाई त म स्वागतै गर्छु, किनभने हरेक नेताले आफ्नो पार्टी पङ्क्तिसँग परिचित हुने, हामीले राष्ट्रिय राजनीतिमा देशमा लोकतन्त्रलाई मानेका छौँ, किनभने लोकतान्त्रिक प्रणालीमा नेता जनताले छान्नुपर्दछ। जनताले जसलाई विश्वास गर्छन्, जनताले जसलाई चुन्छन्, ती व्यक्तिहरूले नै जनताको प्रतिनिधित्व गरेर शासन प्रणालीको सञ्चालन गर्ने हो। त्यसै गरी पार्टीमा पनि हामीले चाहिँ पार्टीको विधानमा नै हामीले पार्टीको सम्प्रभुता पार्टीका सङ्गठित सदस्यहरूमा निहित हुनेछ भन्ने कुरा हामीले उल्लेख गरेर आएको पार्टी हो। त्यसकारणले चाहिँ नेताले कार्यकर्ताले आफ्नो बारेमा के मत राख्छन्, कस्तो दृष्टिकोण राख्छन् भन्ने कुरा बुझ्न खोज्नु, जान्न खोज्नु, आफू चाहिँ कार्यकर्तासँग परिचित हुन खोज्नु त्यो राम्रो पक्ष हो।
अलोकतान्त्रिक भनिरहेको आरोपलाई खेपिरहेका केपी ओलीले महाधिवेशन नगरेर फेस गर्छु भने त लोकतान्त्रिक चरित्रै देखियो होइन त।
त्यो त त्यसलाई सकारात्मक रूपले म हेर्छु। तर अब चाहिँ फेरि हामीले परिस्थिति कहाँ बदल्यो भन्दाखेरि जस्तो एक हिसाबले भन्ने हो भने विधान महाधिवेशनको समापन गर्दाखेरि हामीले चाहिँ 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष केपी ओली सर्वसम्मत भनेर एक प्रकारले घोषणा जस्तो परिस्थिति भएको। तर जब 23-24 को घटना भयो त्यसपछि परिस्थितिमा ठुलो बदलाव आयो। नेपालको राष्ट्रिय राजनीतिमा त्यसले एउटा ठुलो एउटा चाहिँ उथलपुथल बनायो।
ठिक छ, यहाँनिर मैले जान्न खोजेको चाहिँ कुनै पनि कुरा चाँडो गर्नु अथवा अर्ली महाधिवेशन गर्नु भनेको केही न केही कुराहरू परिवर्तन गर्न आवश्यक छ भनेर गरिन्छ नि त, त्यसै त गरिँदैन, नभए त आवधिक रूपमै गर्दा भइहाल्थ्यो।
हो।
तर यो महाधिवेशन अर्ली महाधिवेशन हो, यो महाधिवेशनले के परिवर्तन गर्छ त?
यसलाई चाहिँ यो 1-1.5 वर्ष अगाडि भयो, त्यसकारणले यो अर्ली महाधिवेशन हो। तर यसलाई चाहिँ हामीले फेरि नियमित महाधिवेशनकै रूपमा यसको सञ्चालन परिचालन र यसको चाहिँ सम्पूर्ण प्रक्रिया नियमित महाधिवेशनकै रूपमा अगाडि बढिराखेको छ।
यो 5 वर्षका लागि हुन्छ।
तर त्यो हुन्छ। तर पनि फेरि यो 1.5 वर्ष अगाडि महाधिवेशन गर्ने निर्णयमा पुगेपछि पार्टीमा बहस सुरु भयो कि यद्यपि यो निर्णय गर्नुभन्दा अगाडि नै केन्द्रीय कमिटीको बैठकमा, त्योभन्दा अगाडि सचिवालयको बैठकमा पनि विषय उठेको हो कि अब नेकपा एमालेको आन्तरिक जीवनमा केन्द्रदेखि स्थानीय तहसम्म पुनर्गठन आवश्यक छ, रूपान्तरण आवश्यक छ, शुद्धिकरण आवश्यक छ। अब चाहिँ के छ भन्दाखेरि हामीले र त्यो बहस अन्तर्गत अहिले चाहिँ जस्तो मलाई लागिराखेको, हामीले भनिराखेको कुरा के छ भने यो केन्द्रमा चाहिँ लामो समयदेखि जुन नेतृत्वको जाम भएर बसेको छ, अब त्यसलाई खोल्नुपर्छ। अब त्यसमा चाहिँ पछिल्लो दोस्रो पुस्ताको, तेस्रो पुस्ताको त्यहाँनिर चाहिँ सकारात्मक हस्तक्षेपको आवश्यकता छ। नेताहरूले आजको आवश्यकता भनेको जो नेताले 50 वर्ष, 55 वर्ष, 60 वर्ष लगातार यो आन्दोलनमा योगदान गर्नुभयो र आज पनि पार्टीको कार्यकारी भूमिकामा हुनुहुन्छ, अब उहाँहरूले चाहिँ एउटा सम्मानित ठाउँमा बसेर यो आन्दोलनलाई थप बलियो बनाउन योगदान गर्दाखेरि राम्रो हुन्थ्यो, राम्रो हुन्छ भन्ने कुरा हामीले गरिराखेका छौँ।
यो खालि तपाईँले केपी ओलीको कुरा मात्रै गरिरहनु भएको छैन, होइन नि, होइन?
गरेको छैन। मैले जस्तो अहिले आएर हेर्दाखेरि मैले के देखेँ भने जस्तो हामीले त केपी ओलीकै प्रस्तावमा दुई कार्यकाल पार्टीको केन्द्रीय अध्यक्षमा
हाराहारी त धेरै नेता छन् कार्यकारी भूमिकामा रहने।
कार्यकारी भूमिकामा दुई कार्यकाल, अनि गएर 70 वर्षको उमेर हद, यसको प्रवक्ता त आजको वर्तमान अध्यक्ष केपी ओली नै हो। उहाँकै प्रस्तावलाई स्वीकार गरेर दशौं महाधिवेशनले त्यो वैधानिक व्यवस्था गरेको। त्यो वैधानिक व्यवस्था भनेको केन्द्रको जाम खोल्न उद्देश्यका लागि नै थियो र योगदान गरेका नेताहरूलाई फेरि सम्मानित ठाउँमा बसेर यो आन्दोलनलाई निरन्तर योगदान गर्ने, युवा पुस्तालाई नेतृत्वमा चाहिँ हस्तान्तरण गर्दै जाने, पुस्ता हस्तान्तरण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने, यो उद्देश्यका लागि यो प्रावधान आवश्यक छ भनेर हामीले गरेका थियौँ। र त्यो कुरा आज आएर यो अत्यन्त आवश्यक रहेछ, यो आवश्यक थियो, आवश्यक भएरै केपी ओलीले प्रस्ताव गर्नुभएको थियो, जुन कुरा जायज थियो भन्ने कुरा आज आएर फेरि चाहिँ पुनर्स्थापित भएको छ। र यसलाई हामीले चाहिँ त्यस रूपमा लिएर जाँदाखेरि सिनियर नेताहरूको सम्मान पनि हुने, उहाँहरूको निरन्तर योगदान पनि कायम रहने र त्यस पछाडि चाहिँ नयाँ पुस्ताले नेतृत्व गर्ने अवसर पनि प्राप्त गर्ने।
तपाईँले महत्त्वपूर्ण कुरा के भन्नुभयो भने यो खास गरेर जेनजीको आन्दोलन प्रदर्शन तपाईँहरू के भन्नुहुन्छ शब्द कसैले यसलाई क्रान्ति पनि भनेका छन्, कसैले ध्वंसात्मक पनि भनेका छन्। जस्तो मुभमेन्टपछि चाहिँ पार्टी यथास्थितिमा रहन सक्दैन, पार्टीको पुनर्गठन आवश्यक छ, माथिदेखि तलसम्म नेतृत्वमा रूपान्तरण र हस्तान्तरण पनि आवश्यक छ भन्ने तपाईँको यो महाधिवेशनले त्यो गर्छ त, त्यो सङ्केत देखियो त भन्न खोजेको मैले।
त्यसपछि अझै अर्को एउटा पक्ष पनि छ पार्टीभित्र। अहिले हामीले बहस गरिराखेको, उठाइराखेको र हामीले अति आवश्यक भएको कुरा अर्को पनि के छ भन्दाखेरि पार्टीको आन्तरिक जीवन अझ बढी लोकतान्त्रिकरण हुनु पर्यो।
अझ शुद्धिकरण हुनु पऱ्यो पनि भन्नुभयो,
दोस्रो चाहिँ यसमा चाहिँ पार्टीभित्र कार्यकर्ता पङ्क्तिले नेतृत्वबाट न्याय हुन्छ, सबैलाई समान दृष्टिका साथ न्याय हुन्छ, कसैले चाहिँ मलाई अन्याय भयो भनेर रुँदै कल्लाउँदै हिँड्नु पर्दैन, त्यो विधिसम्मत हुन्छ। त्यहाँ चाहिँ सामूहिकताको चाहिँ नि सामूहिक एउटा नेतृत्व प्रणालीको पक्षमा हामी खडा हुन्छौँ भन्ने कुरा पनि यो महाधिवेशनले फेरि एकपटक चाहिँ भन्नुपर्ने आवश्यकता छ र त्यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा समेत जोडेर हामीले गरिरहेका छौँ।
त्यो देखिँदैन,
र त्यसपछि तपाईँले अघि शब्दको कुरा गर्दै हुनुहुन्थ्यो, जेनजी आन्दोलनको विषयमा पनि हामी स्पष्ट हुनु पर्यो कि 23 गते जुन बेलासम्म त्यसको नेतृत्व जेनजी पुस्ताले गरिरहेको थियो, हो त्यो अवधिसम्मको चाहिँ अवधिमा सरकारको तर्फबाट भएको दमन, अब त्यसभित्र भएको घुसपेटका कारणले वा सरकारकै कारणले भएको चाहिँ नि युवाहरूको चाहिँ बलिदानी, त्यसलाई हेर्ने दृष्टिकोण र त्यसपछि 2:30 3 बजे 4 बजे पछिको चाहिँ 24 गतेको परिस्थितिलाई एउटै आँखाले हेर्नु हुँदैन, यसलाई फरक आँखाले हेर्नुपर्छ।
खास जेनजीले गरिरहेको थियो।
यसको अध्ययन अलग अलग, यसको अध्ययन अनुसन्धान हुनुपर्छ र त्यसलाई दुई भागमा अलग अलग बाँडेर चाहिँ अनुसन्धान भएर त्यसका दोषीहरू पहिचान गरेर कारवाही हुनुपर्छ भन्ने कुरालाई पनि त्यसरी बुझ्नुपर्दछ। त्यस रूपमा यसलाई चाहिँ गऱ्यो भने त्यो आन्दोलन गर्ने युवा पुस्तामाथि पनि न्याय हुन्छ, अनि गएर विध्वंस गर्ने, देश जलाउने, राष्ट्रिय झन्डा बोकेर मुलुकलाई खरानी बनाउनेहरूलाई चाहिँ कारवाही पनि हुन्छ। त्यसैले गर्दाखेरि यो पक्षमा पनि नेकपा एमाले स्पष्ट भएर जानुपर्छ भन्ने कुरामा चाहिँ यो महाधिवेशनले त्यो निर्णय गर्नेछ भन्ने कुरा एउटा हो। अर्को चाहिँ नेतृत्वको प्रश्नमा त्यो स्पिरिटलाई, त्यो कुरालाई बोक्ने हिसाबले नेतृत्वको निर्वाचित हुनु पर्यो। त्यसमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ भन्ने विश्वास हो।
तपाईँले 4-5 वटा कुरा जुन महत्त्वपूर्ण भन्नुभयो, त्यो महाधिवेशनमा त्यो कुरा हुँदै छैन भन्ने मेरो भनाइ छ कि तपाईँले भने जस्तो जेनजी मुभमेन्ट आन्दोलनलाई पनि तपाईँको पार्टी अध्यक्षले अहिलेसम्म स्वीकार्नु भएको छैन।
होइन, हामी त्यो
अरू कुराहरू रूपान्तरण पुस्तान्तरणको त त्यो सम्भावनै छैन, उहाँले मै हुन्छु भनिसक्नुभयो भनेपछि यो यत्रो खर्च गरेर प्रतिनिधिलाई किन दुःख दिएको भन्ने मेरो प्रश्न।
होइन, यसमा चाहिँ तपाईँले भन्नुभएको ठिक हो कि जस्तो अहिले अलिअलि मैले सुनिराखेको छु कि विधान महाधिवेशनको गरेको निर्णय फेरि फेरि परिवर्तन हुन्छ भन्ने बाहिर यसो चर्चा परिचर्चा हामी सुनेका छौँ।
कुनै परिवर्तन हुने देखिँदैन, उल्टिँदैछ।
तपाईँले भने जस्तै त्यत्रो खर्च गरेर देशभरिका चाहिँ 2400-2500 चाहिँ नेताहरू काठमाडौँमा जुटेर 12, 13, 14, 15वटा ग्रुप बनाएर 2 दिन 3 दिन छलफल गरेर निकालेर निष्कर्ष निकाल्ने, अनि त्यसपछि त्यसको 4-5 महिनापछि त्यसलाई फेरि भत्काउने, यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन।
3 महिना।
हामी त्यसबाट त हामीमाथि प्रश्न उठ्छ कि तपाईँहरू कति वर्षपछिको कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। कम्युनिस्ट पार्टीले त 10 वर्षपछिको, 20 वर्षपछिको, 100 वर्षपछिको समाजको एउटा परिकल्पना गरेर त्यो उद्देश्यका निम्ति लाग्ने, त्यस कारणले हामीले हाम्रो दर्शनलाई वैज्ञानिक दर्शन भनेका हौँ। भनेपछि त्यो कुरामा चाहिँ हामी अडिन सक्नुपर्छ। र चाहिँ यो महाधिवेशनमा मूल रूपमा यो नेतृत्व निर्वाचनको महाधिवेशन हो, तथापि विधान महाधिवेशनपछि आजसम्मको परिस्थितिको मूल्याङ्कन, त्यसको बहस, त्यसको छलफल, त्यसको सही निष्कर्ष निकालेर त्यसलाई हामीले प्रतिवेदन मार्फत छलफल गरेर हामी चाहिँ निष्कर्ष निकाल्नुपर्छ। र नेतृत्व चयनको प्रश्नमा पनि त्यो चाहिँ पार्टीलाई विधिसम्मत चलाउने, सामूहिकतामा चलाउने, पार्टीभित्र चाहिँ शुद्धिकरण गर्ने, पार्टीमा एउटा चाहिँ नि कमरेडली भावनाको विकास गर्ने, यो परिस्थिति निर्माण गर्ने तरिकाले नेतृत्व चयन हुनुपर्छ र त्यो बहस यो महाधिवेशनमा हुनेछ भन्ने म विश्वस्त छु।
तर पार्टी अध्यक्षले नै भनिसक्नुभयो कि यहाँ बहस केही हुँदैन, हामीले बहस नीतिको उसमा, सिद्धान्तको उसमा, विधानको हिसाबमा चाहिँ हामीले विधान महाधिवेशनमा गरिसक्यौँ। यसमा मैले निर्देशनात्मक भाषण गर्छु, च्याप्टर क्लोज भनिसक्नुभयो त। अनि तपाईँले भनेको कुरा कहाँ बहस हुन्छ
होइन, त्यसमा त उहाँले बाहिर मिडियामा जे भनेको भए पनि मलाई के विश्वास छ भन्दाखेरि पार्टी अध्यक्षको तर्फबाट यो महाधिवेशनमा राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ। अझै हामीले मिडियामा थाहा पाइसकेका छौँ। अर्को एउटा छलफलको निम्ति कमरेड ईश्वर पोखरेलले एउटा दस्तावेज पार्टी कार्यालयमा औपचारिक रूपले दर्ता गराउनु भएको छ भने यी विषयहरूमा महाधिवेशनमा छलफल हुनुपर्छ, हुनेछ र त्यसपछि चाहिँ नेतृत्वको निर्वाचन हुन्छ।
त्यसमा छलफल हुँदैन रे। तपाईँले भनेका कुराहरू त केही नै परिवर्तन हुने देखिँदैन नि त भन्न खोजेको मैले, अझै क्लियर हुन खोजेको।
यत्रो महाधिवेशनको होइन, नेतृत्व परिवर्तन, रूपान्तरण, हस्तान्तरण हुने हिसाबले महाधिवेशन प्रतिनिधिहरूले आफ्नो मतदान मार्फत त्यो काम गर्ने निष्कर्षमा पुग्नुहुन्छ।
नेतृत्व परिवर्तन हुन्छ यो महाधिवेशनले गर्छ
त्यो विवेकपूर्ण निर्णय हुनेछ। किनभने आज भूगोलमा काम गरेर बस्ने, जनतासँग पार्टी पङ्क्तिसँग काम गरेर बसिराखेको लिडरसिपले तल चाहिँ पार्टीको अवस्था के छ, ग्राउन्डमा आम नागरिकहरूको चाहिँ मत के छ, उहाँहरूले के प्रतिक्रिया गरिराख्नु भएको छ, उहाँहरूले के सुझाव दिनुभएको छ भन्ने कुरालाई महाधिवेशन प्रतिनिधिहरूले बिर्सेर चाहिँ मतदान गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
भनेको एमालेको अबको अध्यक्ष केपी ओली हुनुहुन्न
होइन, अब यसमा अहिलेसम्म हुन त अस्ति एउटा अन्तर्वार्तामा पार्टी अध्यक्षले चाहिँ म उम्मेदवार हुने नहुने अझै निर्णय कहाँ पुगेको छु र पुगेकै छैन, सरसल्लाह हुँदैछ भनेर उहाँले भन्नुभएको हामीले मिडियामा सुनिराखेकै छौँ।
अथवा ईश्वर पोखरेल हुनुहुन्न।
यता ईश्वर पोखरेलले आफूलाई अध्यक्षको रूपमा आफ्नो उम्मेदवारी हुनेछ भन्ने कुरा पब्लिकली बोलिराख्नु भएको छ र अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ यो महाधिवेशनमा चाहिँ केपी ओली र ईश्वर पोखरेलको बिचमा अध्यक्ष पदमा प्रतिस्पर्धा हुन्छ भन्ने सबैतिर त्यो अनुमान छ, त्यो चाहिँ सबैले महसुस गरेको परिस्थिति छ। अब म के चाहन्छु भने यसमा आजको पार्टी पङ्क्तिको अपेक्षा, आजको देशको जनताको अपेक्षा, आजको आवश्यकताका आधारमा नेताहरूको बिचमा एउटा सौहार्दपूर्ण वातावरणमा छलफल गरेर सहमतिका साथै नेतृत्वको चयन होस् भन्ने म चाहन्छु र हुनुपर्दछ भन्ने मेरो मान्यता पनि छ।
ओके।
तर सँगसँगै यदि नेताहरूको बिचमा सहमति हुन सकेन र उहाँहरू प्रतिस्पर्धामा आउनुभयो भने त्यतिखेर महाधिवेशन प्रतिनिधिहरूले त्यो रूपान्तरणको, पुस्तान्तरणको, त्यो के छ भने शुद्धिकरणको, सुदृढीकरणको विधिसम्मत र चाहिँ एउटा संस्थागत जीवन र पद्धति अनुसार चल्ने र सामूहिकतामा चल्ने हिसाबले चाहिँ उपयुक्त छनौट महाधिवेशन प्रतिनिधिहरूबाट हुनेछ भन्ने मेरो विश्वास हो।
उपयुक्त छनौट भनेको के? हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो एकजना बा अर्को साना बा भनेर, बा नआए साना बा, साना बा नआए बा, अनि अर्को त कोही तेस्रो त देखिँदैन नि त
होइन, अब त्यो यस्तो भयो अवश्य पनि। त्यो कुरा के भयो भन्दाखेरि वास्तवमा त्यही भएर मैले अघि सुरुमा पनि भने कि यो पार्टीमा चाहिँ यो दुई कार्यकाल पार्टी प्रमुख भएपछि बिदा हुने एउटा वैधानिक व्यवस्था फेरि पनि यो महाधिवेशनबाट पास गर्न पाए हुन्थ्यो
भन्ने तपाईँलाई लाग्छ।
मलाई लागेको कुरा होइन।
ओके, किन महाधिवेशनले हटाएको?
म त अझै त्यो उमेरको कुरा महत्त्वपूर्ण त होइन, उमेरको कुरा विधानमै 70 वर्षपछि 60 वर्षपछि भन्ने कुरा लेख्ने कि नलेख्ने त्यसमा चाहिँ नि आफ्ना मत छन्। तर म के चाहन्थेँ मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भने वास्तवमा अब एमाले जस्तो पार्टीमा यति धेरै नेताहरू चाहिँ गर्न सक्ने, नेतृत्व गर्न सक्ने चाहिँ को निर्माण भएको छ, तयार हुनुभएको छ भने यस्तो पार्टीमा जसले 55 वर्षभन्दा बेसी समय यो आन्दोलनमा निरन्तर योगदान गर्नुभयो, उहाँहरू सबैले सामूहिक रूपले ल हामी सल्लाहकार भएर, संरक्षक भएर हामीले योगदान गर्छौँ, अब तपाईँहरू अगाडि बढ्नुहोस्, तर यो अनुसार यो विधिबाट चल्नुहोस्, यो अनुशासनमा चल्नुहोस्, देश र जनताको हितभन्दा तलमाथि गर्न पाउनुहुन्न भनेर एउटा त्यो निर्देशनात्मक चाहिँ भूमिका गर्न सक्ने तहमा बसेर एउटा चाहिँ देशमा एउटा नयाँ सन्देश प्रवाह गर्ने हिसाबले भूमिका खेल्दै हुन्थ्यो भन्ने एउटा चाहना हुन्छ नि त।
तपाईँको व्यक्तिगत चाहनाको कोही प्रति आग्रह पूर्वाग्रह नराखी भन्ने हो भने अहिले केपी ओली ईश्वर पोखरेलले छोडिदिए हुन्छ र सहमतिका आधारमा साथ अर्कोलाई दिए हुन्छ, त्यो राम्रो हुन्छ।
हो, होइन, म त 70 वर्ष सहमतिका साथ अहिले 70 वर्ष उमेर पुग्नुभएका जसले 50 वर्षभन्दा बेसी निरन्तर यो आन्दोलनमा योगदान गर्नुभयो, उहाँहरूले सामूहिक रूपले चाहिँ एउटा सम्मानित ठाउँमा बसेर देश र जनताको हितमा योगदान गर्ने गरी नयाँ पुस्तालाई त्यसपछिको चाहिँ साथीहरूलाई उहाँहरूले सामूहिक रूपले बसेर निर्णय गरेर सहमति गराइदिने वा त्यसपछि तपाईँहरू प्रतिस्पर्धामा जानुहोस्, हामी स्वस्थ प्रतिस्पर्धा बनाइदिन्छौँ भनेर भन्ने परिस्थिति बने हुन्थ्यो भन्ने मेरो चाहना हो।
प्रतिस्पर्धा
यद्यपि यो महाधिवेशनमा अब मेरो चाहना पुरा हुने परिस्थिति, यो मेरो चाहना फेरि आज मलाई लाग्छ आम नेकपा एमालेको बहुसङ्ख्यक चाहिँ समर्थक, शुभचिन्तक, पार्टीका चाहिँ नेता कार्यकर्ताहरूको चाहना हो र यो आजको आवश्यकता पनि थियो।
पुरा हुँदैन। प्रतिनिधिको छ
तर विडम्बना हाम्रो चाहना पार्टीको आम चाहिँ पार्टी पङ्क्तिको चाहना पुरा हुँदै छैन। उहाँहरू जो दुईजना नेताहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँहरू एकदम सम्मानित नेता हुनुहुन्छ, उहाँहरूको धेरै ठुलो योगदान यो आन्दोलनमा भएको छ र उहाँहरूमध्ये चाहिँ महाधिवेशन प्रतिनिधिहरूबाट छनौट गर्दाखेरि चाहिँ कम्तीमा
केपी ओली र ईश्वर पोखरेल विवेक पुर्याउँ।
रूपान्तरणको परिवर्तनको चाहिँ सम्म पनि एउटा चाहिँ परिस्थिति बन्यो भने त्यो चाहिँ एउटा एमाले सकारात्मक दिशामा अगाडि हिँड्यो, परिवर्तनको दिशामा हिँड्यो भन्ने सन्देश प्रवाह हुने परिस्थिति बनोस् भन्ने म चाहन्छु।
म तपाईँ जतिको नेता अगाडि राखेर त्यसपछि म आफै पनि त्यस्तो शब्द प्रयोग नगरौँ भन्ने छु, तर तपाईँले अघिदेखि प्रतिनिधि प्रतिनिधि भन्नु विवेक पुर्याउँछन् भनिरहनु भएको छ। अब अहिले चाहिँ ठ्याक्कै दुई प्यानल भएर चाहिँ प्रतिनिधि पनि आएका छन्। एमालेमा अहिले भनिन्छ कि कहाँ त्यो एमाले कार्यकर्ता छन् र त्यहाँ त दास छन् भनेर भनिन्छ। त्यसको एउटा उदाहरण दिन्छु म तपाईँलाई। यो दास भन्ने मेरो होइन कि अरूले भनेको तपाईँलाई भन्दैछु। अघि तपाईँले भन्नुभयो कि केपी ओलीलेकै चाहनामा, केपी ओलीकै प्रस्तावमा कार्यकारी पदमा दुई कार्यकाल र 70 वर्ष उमेर भनेको उहाँको चाहना हो नि त, होइन त?
हो,
उहाँकै प्रस्ताव हो त्यो, सायद 8औं महाधिवेशनले त्यो पारित गर्यो होइन त? त्यतिखेर पारित गर्ने पनि यिनै प्रतिनिधि हुन् ताली पड्काएर। अब अस्तिको तपाईँको विधान महाधिवेशनमा पनि यो हटाउनुपर्छ भनेर त्यहाँ त नोट अफ डिसेन्ट पनि छैन एकजनाको पनि, सर्वसम्मत ताली पड्काउने पनि तिनै प्रतिनिधि हुन्। अनि ती कार्यकर्ता हुन् कि स्वविवेक छ कि ती दास हुन् भनेर भन्यो भने कि त्यो बेठिक थियो कि यो बेठिक त भन्ने एउटा विवेक पनि हुँदैन त्यत्तिको नेतासँग
होइन, म त यो महाधिवेशनमा चुनिएर आउनुभएका सबै प्रतिनिधिहरूप्रति म 100% विश्वास राख्छु कि महाधिवेशन प्रतिनिधिहरूले सही निर्णय गर्नुहुनेछ, आफ्नो विवेकपूर्ण निर्णय गर्नुहुनेछ र पार्टीको हित, पार्टीलाई एकताबद्ध गराउने, पार्टीलाई अझै मजबुत बनाउने, पार्टीलाई विधिसम्मत चलाउने, सामूहिकतामा चलाउने यो स्पिरिटमा नेकपा एमालेको सम्पूर्ण प्रतिनिधिहरूको विवेकपूर्ण निर्णय हुनेछ भन्नेमा म 100% विश्वास राख्छु। र सँगसँगै फेरि हामी केवल पार्टीको हित मात्रै भनेर पुग्दैन। नेकपा एमाले भनेको एमालेहरूको मात्रै पार्टी छैन, आज यो सिङ्गो नेपाली जनताको आशाको भरोसाको पार्टी छ। त्यसकारणले त्यो जनताले राखेको आशा, भरोसा र विश्वासमा ठेस पुर्याउने काम महाधिवेशन प्रतिनिधिहरूबाट हुने छैन।
भन्ने तपाईँलाई विश्वास छ। केपी ओलीजीले अघि पनि भन्नुभयो कि म अझै निर्णय गरिसकेको छैन, तर मैले उठाएको उम्मेदवारले 70 देखि 75% मत ल्याउँछ भनेर घोषणा गरिसक्नुभयो अस्ति। त्यस्तो चमत्कारिक केही सम्भावना छ? उहाँ नउठ्ने सम्भावना पनि छ?
होइन, एउटा एङ्गलबाट हेर्दाखेरि त चाहिँ केपी ओली त सर्वसम्मतै हुनुपर्ने हो नि।
कसै
पार्टी जसरी तपाईँले अघि पनि सुरुदेखि मलाई जतातर्फ तपाईँले अलिकता चाहिँ डोर्याउन खोज्दै हुनुहुन्छ, त्यो कोणबाट हेर्दाखेरि त आज ईश्वर पोखरेल म अध्यक्षको उम्मेदवार हुँ भनेर चाहिँ उभिने परिस्थिति नबन्नुपर्ने हो नि।
डोर्याउन खोज्दैछु अथवा कार्यकर्ताले केपी ओलीलाई जिताम भनेर भोट माग्नुपर्ने अवस्था नहुनुपर्ने हो नि?
केपी ओलीलाई जिताउनको लागि भोट दिनुहोस् भनेर चाहिँ भन्नुपर्ने परिस्थितिको निर्माण हुनुपर्ने हो र एमालेमा। विधान महाधिवेशनको समापनका भिजुअलहरू, भिडियोहरू, त्यहाँको निर्णयको तपाईँहरू सबैले लाइभ देख्नुभएको छ त। त्यसकारणले आज यो परिस्थिति किन भयो यो कुरा चाहिँ गम्भीरतापूर्वक पार्टी पङ्क्तिले हामीले सोच्नु पर्यो कि आज हामीसँग आज नेकपा एमालेका बारेमा, एमालेको वर्तमान हामी सबै नेतृत्वका बारेमा नागरिक स्तरबाट, पार्टी पङ्क्तिबाट, सबैतिरबाट हामीमाथि प्रश्न उठेका छन्।
यदि नेतृत्व
हामीमाथि आशा पनि व्यक्त भएको छ, विश्वास पनि व्यक्त भएको छ र सँगसँगै प्रश्न पनि उठेको छ। भनेपछि हामीले चाहिँ त्यो हामीप्रति उठेका प्रश्नहरूको यो महाधिवेशनबाट सही जवाफ दिएर जनताको बिचमा जान सक्नुपर्दछ।
आक्रोश हुन्छ, त्यो भनेको चाहिँ अब नेतृत्व परिवर्तनै होइन मूलत।
यो त
यही अनुहार लिएर चुनावमा जान सकिन्न।
आजको चाहिँ अपेक्षा त्यही छ, आम रूपमा अपेक्षा त्यो छ।
त्यसमा प्रतिनिधिहरूले विवेक पुर्याएनन् भने त फेरि
होइन, त्यो त फेरि एउटा कुरा म तपाईँसँग के भन्नुपर्छ र त्यो फेरि त्यो एउटा जायज पनि कुरा के हो भन्दाखेरि महाधिवेशनका प्रतिनिधिहरूको बहुमतले यदि प्रतिस्पर्धामै हामी पुग्यौँ, ईश्वर पोखरेल र केपी ओलीको बिचमा प्रतिस्पर्धा भयो र त्यो प्रतिस्पर्धामा जो नेतालाई चाहिँ बहुमत प्रतिनिधिहरूले विश्वास गर्नुहुन्छ त्यसलाई त फेरि मान्नै पर्छ।
विधिमा प्रवेश गरेपछि त
गरेपछि त्यसमा चाहिँ त्यो निष्कर्ष निस्किसकेपछि कसैले पनि फेरि त्यसमाथि प्रश्न खडा गर्ने चाहिँ कुरा चाहिँ हुँदैन र त्यसलाई सबैले फेरि सघाएर जानुपर्दछ।
चाहे त्यो पार्टी सकियोस् अथवा बनोस्।
होइन, पार्टी त फेरि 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 जस्तो परिस्थितिले त भन्नु न, आज चाहिँ हामी 1.5 वर्ष अगाडि महाधिवेशन गर्न किन परेको थियो र? पार्टी त हामीले चलाउने हो नि त, पार्टी कार्यकर्ताले चलाउने हो।
अब यो अहिले चाहिँ केपी ओलीजीलाई चाहिँ एउटा आयोग बनाएको छ, सरकारले आयोग बनाएको छ, त्यसमा चाहिँ आयोगको बयानको लागि बोलाइसक्यो भन्ने छ, यदि नभए पक्राउ गर्छु भन्ने छ। यसमा तपाईँ के प्रतिक्रिया छ? यदि महाधिवेशन अगाडि नै उहाँ पक्राउ पर्ने सम्भावना पनि देखियो त फेरि
होइन, त्यसमा एउटा कुरा त हामी सबैले मान्दै आएको र मान्नुपर्ने कुरा के छ भने हामी कोही पनि कानुनभन्दा माथि छैनौँ। कानुन सबैलाई समान रूपले लागू हुन्छ। एउटा प्रश्न चाहिँ सुरुदेखि नै उठेको छ कि अहिले सरकारले बनाएका आयोगको प्रमुखले आयोगको प्रमुख नियुक्तभन्दा अगाडि उहाँले बोलेका, लेखेका, भनेका जुन विषयहरू चाहिँ सार्वजनिक भए त्यो कुराले चाहिँ यो आयोगको निष्पक्षता, आयोगका प्रमुखको निष्पक्षता, त्यो निष्पक्ष भूमिकामाथि प्रश्न उठेकै छ।
यो एमाले भन्न मिल्दैन भन्छन् मान्छेहरू।
त्यो एउटा पक्ष हो।
किनभने नि एमाले त खुद आफ्ना कार्यकर्तालाई न्यायाधीश बनाएको छ, आफ्नो कार्यकर्तालाई अख्तियार प्रमुख बनाएको छ, निर्वाचन आयोगमा संवैधानिक निकायहरूमा लगेको छ, तिनीहरूले त्यही भूमिका निर्वाह गरे भन्ने जान्दछ त एमाले।
होइन, त्यसरी हेर्दाखेरि त होइन, त्यसरी हेर्दाखेरि त
उनी त आयोगको अध्यक्ष हुनुभन्दा अगाडि एउटा सामान्य नागरिक थिए, नागरिकको हिसाबले लेखे। अहिले उनको भूमिका के छ, उनको रिपोर्ट के आउँछ नहेरिकन अनुमानका आधारमा
होइन, मैले भनेको होइन, फेरि तपाईँले भन्ने हो भनेदेखि त गौरीबहादुर कार्कीको इतिहास के थियो, उहाँ चाहिँ हिजो कुन पार्टीमा हुनुहुन्थ्यो, कुन पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो भनेर पनि त फेरि लुकेको कुरा छैन नि त, त्यो त आउँछ नि।
त्यो आउँछ छ हो
तर त्यो कुरा आफ्नो ठाउँमा छ। तर के छ भने हामी के चाहन्छौँ भन्दा, म के चाहन्छु भन्दाखेरि चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, 23 गते रत्न पार्कबाट बानेश्वर चोकसम्म पुगेको भ्रष्टाचारको अन्त्य हुनुपर्छ, माइतीघरबाट भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, बन्द भएको सामाजिक सञ्जाल खुल्नुपर्छ।
माइतीघरबाट यति हो तिनवटा माग।
यो उद्देश्यका लागि भएको शान्तिपूर्ण आन्दोलन, त्यसमा नेकपा एमाले औपचारिक रूपले समर्थन गरेकै छ, त्यसको विरोध गरेको छैन। हामीले केन्द्रीय कमिटीबाटै त्यो प्रस्ताव पारित गरेका छौँ। त्यो शान्तिपूर्ण आन्दोलन र त्यहाँ उठाइएका मागहरूमा विमति गर्नुपर्ने कुनै कुरा छैन, गरेको छैन। अब त्यसपछि त्यही भएर मैले अघि पनि भने कि त्यसलाई छुट्टै न्यायिक छानबिन हुनुपर्ने हो, त्यसको छुट्टै न्यायिक छानबिन हुनुपर्ने हो र त्यो भइरहेको छैन। अर्को, स्वयं बानेश्वरमा 2:30-3 बजेकोतिर स्वयं आन्दोलनकारीहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो, हाम्रो कार्यक्रम समापन भयो, अब हामी सबै घर फर्कौँ भनेर गरेको अपिलको अन्तर्य र उनीहरूले चाहिँ उनीहरू स्वयंले अनुभव गरेको अनुभव र त्यसपछिको विध्वंसलाई फेरि छुट्टै चाहिँ अध्ययन अनुसन्धानको न्यायिक निरूपणको विषय बन्नुपर्ने हो। तर अहिले चाहिँ त्यसलाई एउटै डालोमा राखेर हेर्ने जुन कोसिस भइरहेको छ त्यसले सही ठाउँमा यो पुग्छ भन्ने मलाई विश्वास लाग्दैन।
यो अनुमान भयो क्या सर, प्रतिवेदन आउन दिनु न।
मलाई विश्वास मेरो आफ्नो कुरा, तर हो, हामी हेरिरहेका छौँ।
प्रतिवेदन आइसकेपछि
त्यसैले गर्दाखेरि म यसमा एक लाइन के भन्छु भन्दाखेरि हामी चाहिँ
अध्यक्ष बयानमा जानुपर्छ हुन्छ, पर्छ कि पर्दैन? एक लाइनमा यो सक्यो।
अनि यसलाई त्यो त अहिले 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 मलाई त अहिले तपाईँहरूमा कुरा गर्दाखेरि आयोगले बोलाएको भन्ने पनि थाहा छैन, नबोलाएको भन्ने पनि थाहा छैन।
तपाईँको फेरि केन्द्रीय समितिले नजानु भन्ने बोलाएको छ,
त्यो त अब उही मिडियामा हामीले पढेको जे कुरा हो, उसले चाहिँ बोलाएको कुरा पनि औपचारिक जानकारी छैन, नबोलाएको कुरा पनि औपचारिक जानकारी छैन। त्यसले गर्दाखेरि यो औपचारिक रूपले बोलाएको जानकारी छैन भने अनि त्यसका बारेमा बहस गरेर पनि अर्थ भएन।
उहाँले किन पहिले जान्न भन्ने त?
तर म के भन्छु भन्दाखेरि चाहिँ हामी कानुनभन्दा माथि नेपालमा कोही पनि छैन।
जानुपर्छ बयानमा।
त्यसकारणले कानुनको पालना हामी सबैले गर्नुपर्छ र छानबिन निष्पक्ष हुनु पर्यो। त्यो निष्पक्ष छानबिनमा यदि कोही दोषी साबित हुन्छ भने त्यो हरेक व्यक्ति त्यसमा दण्डित हुनु पर्यो।
त्यसका लागि चाहिँ प्रतिवेदन पहिला आउन दिनु पर्यो, त्यसलाई सहयोग गर्नु पर्यो। प्रतिवेदन आइसकेपछि प्रतिक्रिया दिन मिल्छ नि त, यो के हो भन्ने खाले
होइन, आज पनि फेरि भन्ने त के हो भन्दाखेरि आज मैले भन्ने एक लाइन के मात्रै हो भने आयोग बनेको छ, त्यसका बारेमा आफ्ना दृष्टिकोण छँदैछन्। म यति भन्छु कि 23-24 को विषय चाहिँ को निष्पक्ष छानबिन र त्यो निष्पक्ष छानबिनबाट चाहिँ निस्केको निष्कर्ष चाहिँ सबैले पालना गर्नुपर्छ।
हुनुपर्छ। ठिक छ। अब तपाईँको व्यक्तिगत कुराहरूमा म अन्तिमतिर छु। महाधिवेशनमा तपाईँ कुन पदको आकाङ्क्षी अथवा महाधिवेशनपछि ठाकुर गैरेलाई हामीले कहाँ देख्छौँ एमालेमा, कुन पदमा?
अब चाहिँ म नेपालको विद्यार्थी आन्दोलनमा लामो काम गरेँ, केन्द्रीय कमिटीको अध्यक्ष भएँ। पार्टीको 8औं महाधिवेशन, 9औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर निर्वाचित भएर केन्द्रीय कमिटीमा बसेर काम गरेँ। 10औं महाधिवेशनबाट फेरि केन्द्रीय कमिटीमा निर्वाचित भएर पोलिट ब्युरो सदस्यको रूपमा यो अवधि मैले काम गरेँ। मैले चाहिँ विभागको प्रमुख भएर, भूगोलको इन्चार्ज भएर, त्यसमा पनि गुल्मी, अर्घाखाँची लगायत जिल्लाहरूको समेत इन्चार्ज भएर, पाल्पाको इन्चार्ज भएर भूमिका निर्वाह गर्दै यहाँसम्म आएँ। र अहिले मलाई चाहिँ यो महाधिवेशनमा चुनिनुभएका प्रतिनिधिहरू, अरू चाहिँ समर्थक शुभचिन्तकहरू सबैको चाहिँ सुझाव र प्रोत्साहन के भइरहेको छ भने अब तपाईँ पदाधिकारीको रूपमा जिम्मा लिनुपर्छ। यो सल्लाह सुझाव मैले पाइराखेको छु। अब यसलाई चाहिँ अझै फाइनल सरसल्लाहमै टुङ्गिसकेको त छैन, तर यो सल्लाह सुझाव चाहिँ सही हो र मैले आफूलाई पदाधिकारीको जिम्मेवारीका लागि महाधिवेशनमा चाहिँ प्रतिस्पर्धामा जान तयार हुनुपर्छ भन्नेतर्फ मैले सोचिराखेको छु र केही समय केही दिनमा त्यो निर्णय हुन्छ।
पदाधिकारी भनेको अब पोलिट ब्युरो, स्थायी समिति अथवा केन्द्रीय सदस्यको पदाधिकारी भनेको को सुरुको स्टेप भनेको त सचिव हो फेरि, कि उपाध्यक्ष महासचिवतिर हुन्छ?
हो, अहिले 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 चाहिँ के छ, के भयो भन्दाखेरि अब हामीले विधान महाधिवेशनबाट स्थायी समिति खारेज गऱ्यौँ।
फेरि सचिवको आकाङ्क्षी हेर्ने हो भने
पोलिट ब्युरो त हामी भइसक्यो भनेपछि त्यस कारणले चाहिँ अब सामान्यतया त्यसपछि चाहिँ जाँदाखेरि सचिव नै हो।
सचिवका आकाङ्क्षी चाहिँ ओहिरो देखिँदो रहेछ त फेरि एमालेमा चाहिँ, जो पनि सचिव बाहेक देखेको छैन फेरि
हो होइन, त्यो त्यही भएर मैले अघि सुरुमा भनेको थिएँ नि, हाम्रो नेतृत्व तहमा यति लामो समयदेखि जाम भएर बस्यो कि तल चाहिँ यो पार्टीको सचिव भएर, उपमहासचिव भएर, महासचिवै भएर महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थुप्रो नेताहरू चाहिँ अब स्थायी समितिमा चाहिँ वर्षौँ वर्ष चाहिँ खुम्चिएर बस्ने, अनि पोलिट ब्युरोमा चाहिँ नि आउन पनि अप्ठ्यारो हुने, माथिको केन्द्रको माथिल्लो तहको जाम खुल्दै खुलेन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्या चाहिँ तल चाहिँ जाम भएर बस्यो। अहिले एक प्रकारले हेर्ने हो भने हाम्रो पार्टीको चाहिँ संरचना कस्तो भयो भन्दाखेरि मादल जस्तो भयो कि माथि साँगुरो छ, जाम भएर बसेको छ, खुल्दै खुल्दैन, तल पनि खुम्चिँदै खुम्चिँदै गएको छ, बिचमा चाहिँ पुरा सबै चाहिँ 101 योग्य मान्छेहरू चाहिँ बिचमा चाहिँ ठुलो सङ्ख्या थुप्रिएर बसेको छ।
फुकेको छ।
त्यसकारणले जति पनि पदाधिकारीमा इच्छुक साथीहरू अहिले चाहिँ चर्चामा हुनुहुन्छ, इच्छा व्यक्त गरिरहनु भएको छ, उहाँहरू सबै 101 अब्बल साथीहरू हुनुहुन्छ। ती अब्बल साथीहरूको बिचको प्रतिस्पर्धा रोमाञ्चक पनि हुन्छ।
तर एउटा फेरि स्थिति के छ भने अहिले प्रतिनिधि आउँदैखेरि दुई प्यानलबाट आएका छन्। तपाईँ त फेरि कहिलेकाहीँ प्यानलमै नपरे पनि जित्ने मान्छे, फेरि त्यो इतिहास पनि छ फेरि तपाईँको नहोला, जबकि त्यो प्यानल दुई प्यानल मजाले बनेको छ, मान्छे लाइन लगाएका छन्, तर तपाईँ कुनै प्यानलमा नपरिकन केन्द्रीय कमिटी जित्नुभयो सदस्य होइन, कुनै बेला आठौँमा तपाईँले त्यो जित्नुभयो।
हो, आठौँ राष्ट्रिय महाधिवेशनमा
अब अहिले के गर्ने त फेरि? त्यस्तै बिचबाट निस्किने कि कतै न कतै ओत लाग्ने हो कि दोहोरी कसलाई मान्ने हो भन्ने होला नि त।
आठौँ राष्ट्रिय महाधिवेशनमा वास्तवमा चाहिँ तपाईँले भने जस्तै एउटा अनौठो घटना भयो र त्यो दुईटा टिममा नपरिकन जित्ने सिङ्गल मान्छे हुँ म। फेरि त्यो नौ महाधिवेशनमा पनि दुईटै लिस्टमा नपरेको प्रतिस्पर्धामा आउनुभएको थुप्रो साथीहरू हुनुहुन्थ्यो, तर कसैले जितेन। त्यसैले यो वा त्यो प्यानलमा नपरिकन जित्न नसकिने एउटा परिस्थिति पार्टीभित्र विगतदेखि हामीले देखिराखेकै छौँ। मैले आठौँ राष्ट्रिय महाधिवेशनमा त्यसरी तपाईँले भने जसरी जितेको हुँ।
फेरि एमालेको इतिहासमा चाहिँ आठौँ र नौँ महाधिवेशन झन् बढी
अनि सबभन्दा बढी प्यानलगत चुनाव भएको, दुईटा महाधिवेशन पुरै प्यानलगत चुनाव भएको र
प्यानल भएको हो, दुईटा महाधिवेशन चाहिँ प्यानलगत प्रतिनिधि आउँदै त्यसरी आएका, अहिले त्यही देखिन्छ।
तर मैले चाहिँ त्यो आठौँ र नौमा जुन प्रकारको प्यानलगत चुनाव भएको थियो, अहिले चाहिँ प्यानलै बने पनि पहिला जस्तो ठुलो सङ्ख्या चाहिँ दुईटा प्यानलमा विभक्त नहुने
ए
र महाधिवेशन प्रतिनिधिहरूले चाहिँ योग्यतम मान्छे चाहिँ छानिएर जानुपर्छ भन्ने चाहिँ आम रूपमा महाधिवेशन प्रतिनिधिहरूको चाहिँ छलफलमा बहसमा मैले त्यस्तो भनेको सुन्छु।
ए
त्यसैले गर्दाखेरि यसपालि चाहिँ त्यही भएर मैले सुरुमा पनि भनेको थिएँ नि, यो प्यानलगत चुनावमा जाने परिस्थिति नबने हुन्थ्यो, किनभने आज हाम्रो चाहिँ देश असंवैधानिक बाटोमा छ, मुलुक अलोकतान्त्रिक प्रक्रियामा चलिराखेको छ, राष्ट्रियतामाथि अनेक चाहिँ हामीमाथि चुनौतीहरू खडा भएका छन्, भूराजनीतिका प्रभावहरू अत्यन्त प्रत्यक्ष रूपले देखिएका छन्। हाम्रो नेपालमा चाहिँ विकसित सबभन्दा ठुला भनिएका, सबभन्दा ठुलो अर्थतन्त्र भएका, सबभन्दा ठुलो सैन्य सामरिक क्षमता भएका देशहरूको सबभन्दा बढी चाहिँ ध्यानाकर्षण आज नेपाल भइरहेको सन्दर्भमा नेकपा एमाले आफ्नो आन्तरिक जीवनलाई एकताबद्ध गर्नुपर्छ र एउटा सहमतिका साथ नेतृत्व चयन भएर जानुपर्छ भन्ने कुरालाई मैले जोड दिएको त्यस कारणले पनि हो। तर पनि फेरि प्रतिस्पर्धा हुँदाखेरि चाहिँ यसपालि महाधिवेशन प्रतिनिधिहरूले शिरदेखि तीरसम्म भन्ने भन्दा पनि योग्यतम मान्छेलाई छान्ने परिस्थिति बन्छ भन्नेमा म विश्वस्त छु।
तर कतिपयको भनाइ चाहिँ आठौँ र नौमा बरु अलिअलि मिक्स मार्क्स आएको थियो, यसपटक चाहिँ एकदम माइन्ड मेकअप गरेर आएका छन्, दुई लाइन बसेर झ्यापझ्याप हाल्छन् भन्ने पो छ त फेरि।
हेरौँ अब प्रतिस्पर्धा कसरी जान्छ।
तपाईँले भनेको अहिलेसम्म कुन समूह भनेर समातिसक्नु भएको छैन, यसको मतलब कुन समूहबाट उठ्ने भन्ने छैन, अहिलेसम्म चाहिँ प्रतिनिधिहरूकै मन बुझ्दै हुनुहुन्छ तपाईँ।
होइन, अहिलेसम्म त प्रतिनिधिहरूकै बिचमा हामी छलफलमा छौँ होइन। अब टिम बनाउने, प्यानल बनाउने हुँदाखेरि त अब चाहिँ अध्यक्षका उम्मेदवारहरूले फेरि त्यहाँ चाहिँ उम्मेदवार भएका नेताहरूसँग छलफल गरेर अनि त्यो टिमभित्र चाहिँ पर्ने कि नपर्ने भन्ने प्रश्न त फेरि त्यहाँ पनि छँदैछ
तपाईँ यसको मतलब जुन टिममै राखे पनि लड्ने तपाईँ, केपी ओली समूहले राखे पनि ईश्वर पौडेल समूहले जुनमा राख्छन्
होइन। म चाहिँ अहिलेसम्म त मैले महाधिवेशन प्रतिनिधिहरूको बिचमा मैले चाहिँ के गर्दा उपयुक्त हुन्छ भनेर चाहिँ छलफल गरिराखेको छु र उहाँहरू सबैले तपाईँ सचिवमा उम्मेदवार हुनुहोस्, हामी सघाउँछौँ भन्नुभएको छ। अब यो प्यानल बन्ने बनाउने प्रक्रिया त सुरु पनि भएको छैन
त्यति मात्रै भनेका छैनन्, तपाईँलाई सहयोग गर्छौँ तर यो प्यानलबाट बन्नुहोस् नै भनेका छन्। फेरि भनेको कसैले एउटा भने होला कसैले अर्को भने होला होइन।
होइन। त्यसमा त्यो त स्वाभाविकै भयो, त्यो स्वाभाविकै भयो। मैले चाहिँ नेकपा एमालेका केही मान्यताहरूलाई मैले एमाले अगाडि सार्नुपर्ने केही मान्यताहरूको विषयमा मैले आफ्नो दृष्टिकोणसहितको छलफल गरिरहेको छु।
तपाईँले समूह अहिलेसम्म छानिसक्नु भएको छैन, यसको मतलब
अनि त्यसमा त म त रूपान्तरणको पक्षमा होइन, परिवर्तनको पक्षमा होइन, त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने त मेरो आफ्नो मान्यता त छँदैछ नि।
थोरै भए पनि। यदि दुइटै टिममा तपाईँ पर्नु भएन भने उठ्नुहुन्छ कि उठ्नुहुन्न?
म उठ्छु,
ए दुइटै टिममा तपाईँलाई सचिवमा राखेनन् भने पनि तपाईँ उठ्ने हो?
म उम्मेदवार, अब पद के हुन्छ तर म हुन्छु।
ए त्यसो तपाईँले त अलिक साहसिक निर्णय पो गर्ने हुनुहुन्छ त। कतिपयको भनाइ यहाँ आउनु रेगुलर आइरहनु भएको छ दुवै समूहका नेताहरू, मैले कुरा सुन्दाखेरि चाहिँ 10% जति चाहिँ क्रस होला केन्द्रीय सदस्यसम्ममा, माथि पदाधिकारी चाहिँ क्रसै हुँदैन भन्छन्।
हो
तपाईँलाई सूचना दिएको मैले त्यो कुरा।
होइन, अहिले नेकपा एमाले भित्र चाहिँ मलाई लाग्छ चाहिँ करिब 40%, 35-40% महाधिवेशन प्रतिनिधिहरू चाहिँ त्यो के छ भन्दाखेरि त्यो शिरदेखि तिर गरेर जानुहुन्न भन्ने सङ्ख्या छ।
35-40% पदाधिकारी लेभलसम्मै।
हो, पदाधिकारी लेभलसम्म।
ए
त्यसकारण यो एमाले पार्टी बच्छ, बचाउन सकिन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद। र तपाईँ जुन पदकोमा उठ्नु होला उठ्छु भनि नै सक्नुभयो, अब सम्भवै नपरे नै उठ्छु भनेपछि तपाईँ पक्कै उठ्नुहुन्छ होला होइन? तपाईँलाई त्यो शुभकामना पनि छ, विजयको लागि शुभकामना छ। आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
आज हामीले मूलत नेकपा एमालेको महाधिवेशनमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता निवर्तमान सांसद ठाकुर गैरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।